दर्शकवृन्द, यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले वडा नम्बर 8 क्षेत्रभित्रका विभिन्न विद्यालयका विद्यार्थी, जनप्रतिनिधि अनि ज्येष्ठ नागरिकसँगै वडाका जनप्रतिनिधिहरू समेतलाई मनोपरामर्श सम्बन्धी तालिम दिएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले वडा क्षेत्रभित्रका विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थी, ज्येष्ठ नागरिकसँगै जनप्रतिनिधि र वडामा कार्यरत कर्मचारी लक्षित गरी मनोसामाजिक परामर्श कार्यक्रम सम्पन्न गरेको छ। मानसिक स्वास्थ्य सन्तुलन र कार्यक्षमता अभिवृद्धि गर्न वडा कार्यालयले सञ्चालन गरेको मनोसामाजिक परामर्श कार्यक्रम मानसिक तनाव व्यवस्थापन, मनोसामाजिक समस्या समाधानका उपायहरू तथा मानसिक स्वास्थ्यबारे जानकारी गराउने उद्देश्य अनुरूप सञ्चालन गरेको हो। हालको समयमा प्रशासनिक कामको चाप, सेवाग्राहीहरूसँगको व्यवहार तथा समाजमा देखिने विविध समस्या समाधान गर्ने क्रममा मानसिक स्वास्थ्यप्रति सचेत रहन आवश्यक रहेकाले मनोसामाजिक परामर्श कार्यक्रममा सबैजना सहभागी हुनुपर्ने बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशा मानसङ्गतले खुसी र सच्चा मनले काम गर्दै सकारात्मक सोचका साथ समाज परिवर्तन गर्नुपर्ने धारणा राख्नुभयो।
मैले यसमा सहभागी हुने चाहना यो सबभन्दा बढी यो स्ट्रेसको हिसाबले हेर्ने हो भने वडा अध्यक्षलाई नभई नहुने कार्यक्रम रहेछ। बिहान आउँदा खुसी भएर आउने, तर बेलुका जाँदाखेरि थाकेको अनुहार लिएर के कस्तो गाह्रो जस्तो भएर फिल गरेर के के न गर्छु भनेर बिहान आउने के सोच लिएर आउनु, तर यहाँ आउँदाखेरि अघि नै म्यामले भन्नुभएको जस्तो खुसी हाँसेर आउँदै गर्दाखेरि पनि अरू रोएर आउँदै गरेको हेर्दा, अरूको पीडा सुन्दै गर्दाखेरि आफू पनि लगभग त्यसैमा ढल्किँदै जानुपर्ने जस्तो पनि अवस्था आउँदो रहेछ हाम्रो काममा। त्यस कारणले गर्दाखेरि कतिपय बेला हामी चिडचिड हुनुपर्ने, कतिपय बेला चिच्याउने, कतिपय बेला खुसी हुनुपर्ने, त्यो समयअनुसार ढल्दै जानुपर्ने हाम्रो काममा हामीलाई सबभन्दा बढी चाहिने जस्तो लाग्छ।
एक स्वस्थ मानिसको दिमागमा दैनिक हजारौं विचारहरू तरङ्गित भइरहेका हुन्छन्, जसले सकारात्मक वा नकारात्मक रूपमा उसको व्यवहार र निर्णय क्षमतामा प्रभाव पार्न सक्छ। मानसिक स्वास्थ्य बिग्रनुका कारण जैविक, मनोवैज्ञानिक र सामाजिक पक्षहरू हुन सक्ने भएकाले यसको व्यवस्थापन आवश्यक हुने कार्यक्रमका प्रशिक्षक बताउनुहुन्छ।
मेन्टल हेल्थ काउन्सिलिङ ट्रेनिङ भनेको चाहिँ कस्तो लाग्छ मेरो विचारमा भने यो हाम्रो वर्ल्ड वाइड नै यो मेन्टल हेल्थको केसहरू बढिरहेको छ। यसको नेपालमा पनि वर्ल्डको जसरी नै नबढ्ला भन्न सकिन्न, किनकि नेपालले पनि क्युरेटिभमा बढी फोकस गरिरहेको छ प्रिभेन्टिभमा भन्दा। यो प्रिभेन्टिभमा चाहिँ फोकस गरिराख्नुपर्ने देखिएको हुनाले यो वडा नम्बर 8ले पनि यो मेन्टल हेल्थ सम्बन्धी ट्रेनिङहरू चाहिँ आफ्नो प्याकेजमा राखेर चलाउनलाई चाहिँ प्रोत्साहन गरिरहेको छ।
विद्यालय तथा क्याम्पसका किशोर किशोरीका लागि थियो, समुदायका ज्येष्ठ नागरिकज्यूहरूको लागि थियो, समुदायका महिलाहरूको लागि थियो। प्लस यो विभिन्न समय आजै हेरौँ, तलबाट माथि कर्मचारीज्यूहरू आउन गाह्रो, जनप्रतिनिधि आउन गाह्रो, तर पनि एउटा समरी सारांश जस्तो भए पनि होस् भनेर यो 1 घन्टा जतिको सेसन गऱ्यौँ।
जसमा भावनात्मक असन्तुलनमा अनावश्यक तनाव, चिन्ता, डर, निराशा र आत्मबल कमजोर हुन्। व्यवहारिक परिवर्तनमा कार्यक्षेत्रमा चिटचिटाहट, सेवाग्राहीसँग असहज व्यवहार तथा एक्लो महसुस हुनु, शारीरिक लक्षणहरूमा अनिन्द्रा, टाउको दुखाइ, हृदयगति अस्वाभाविक रूपमा बढ्नु र सम्बन्धको असरमा पारिवारिक, सामाजिक तथा सहकर्मीहरूसँग असमझदारी बढ्नु लगायतका विषयहरूका बारेमा जानकारी गराइएको थियो।
संसारलाई त बदल्न सकिन्न, अब कलेजमा त राजनीति हुँदो रहेछ, म चाहिँ देशलाई चाहिँ बदलिदिन्छु भन्थ्यो अरे क्या, देशलाई बदलिदिन्छु। अनि ऊ राजनीतितिर लाग्थ्यो अरे क्या, तर उसले देशलाई पनि बदल्न सकेन अरे क्या। अनि जब ऊ एज अलिकति माथि गयो, 40-45 वर्ष भयो नि, मैले त अब देशलाई त बदल्न सकिनँ, म बसेको समाजलाई चाहिँ बदल्छु भन्थ्यो अरे क्या, समाजलाई पनि बदल्न सकेन अरे क्या उसले। अब उसले जब 60 वर्ष नआएको नि, म परिवारलाई बदल्छु भन्थ्यो अरे क्या, परिवारलाई पनि बदल्न सकेन अरे क्या। जब ऊ मर्ने बेलामा आएपछि उसले आफ्नो छोरोलाई चाहिँ सेयर गर्यो अरे के, मैले कसैलाई बदल्न नसक्नु रहेछु, मैले पहिला चाहिँ आफू बदलिनु पर्दो रहेछ भन्यो अरे के। अहिलेको बच्चाहरू हेर्नुहोस् त, तपाईँलाई टिभी हेर्दैन, मोबाइलै चाहिन्छ, गीतै हेर्छ, गीत खाना खान्छ। ऊ एडिक्ट भएको हो। एडिक्ट किन भएको थाहा? बच्चाले खाना खाने बित्तिकै मलाई मोबाइल चाहिन्छ भन्छ नि, उसले केही सोच्दैन के, उसले यहाँ यो टाइमसँग मतलब हुन्न, उसले अरूलाई मोबाइलै खोज्दैन, जब खुवाउनु पऱ्यो नि मोबाइल खोजिदियो, उसलाई हेबिट के भयो, डोपामिन हर्मोन एक्टिभ हुन्छ है खाना खाने बेलामा, उसलाई मोबाइल चाहियो। तपाईँ मोबाइल दिनु न नि ऊ मेन्टल हेल्थ प्रब्लममा जान्छ।
कार्यक्रममा मानसिक समस्याको रोकथाम, निदान र उपचार एवं पुनर्स्थापनाका उपायहरूबारे छलफल गरिएको बताउनुहुँदै वडा सदस्य सलोनी पराजुलीले मनोविज्ञहरूले सिकाएका कुरालाई अपनाएर स्वस्थ जीवनशैलीका लागि तनाव व्यवस्थापन गर्नुपर्ने, नियमित परामर्श लिनुपर्ने र सोचलाई सकारात्मक बनाउनु नै जीवनको महत्त्वपूर्ण पाटो रहेको बताउनुभयो।
अब राम्रै सोचमा जान्छु नि त है भन्दाखेरि पनि आउँदो रहेछ क्या, आउँछ यो मन भन्ने भयो। तर अझै हामीले अझै क्लास सेसन लिन पाएको भए चाहिँ अझ हामीले मन कसरी शान्त गरौँ भन्ने पनि हुन्थ्यो। लास्टमा आएर म जनप्रतिनिधि, तर केमा रमाएँ त भन्दाखेरि मैले समाजमा काम गर्न रुचाएँ जस्तो लाग्यो है। अब भन्दाखेरि अब एम त आफ्नो राख्नु पर्यो, तर डट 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 चाहिँ भयो है सर। कोही बेला त्यो डट डट पनि हुँदो रहेछ है जिन्दगीमा। डट डटले पक्कै पनि राम्रो लान्छ, स्ट्रेट चाहिँ हुनै सकिँदैन। अब जीवनमा गोरेटोहरू आउँछ, त्यसलाई चाहिँ स्ट्रेट पार्न सक्नु पर्यो।
सेवाग्राहीहरूसँगको प्रभावकारी समन्वयका लागि मानसिक सन्तुलन आवश्यक रहेको धारणा राख्नुहुँदै कार्यक्रममा सहभागीहरूले कार्यस्थलमा मानसिक स्वास्थ्यको ख्याल राख्न सचेतनामूलक कार्यक्रम प्रभावकारी भएको बताउनुभयो।
एउटा जुन लक्ष्य लिनुभयो त्यसमा निरन्तर जानुभयो भने चाहिँ एउटा लक्ष्यमा अवश्य पुगिन्छ भन्ने कुरा मैले सिकेँ।
स्कुलमा के कस्ता प्रब्लमहरू हुन्छन्, घरमा के प्रब्लम हुन्छ, एउटा स्टुडेन्ट लाइफमा उसले कहाँ कस्तो परिवेशमा के के कस्तो किसिमको प्रब्लमहरू फेस गरेको हुन्छ भन्ने अब अलि डिटेल स्टडी गरेरै यो प्रोग्रामको चाहिँ तपाईँहरूले आयोजना गरिदिनु भयो होला। त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको प्रोग्रामले मलाई एकदमै झन् मोटिभेसन भएको छ।
हामीले जे ज्ञान प्राप्त गर्छौँ विद्यार्थीहरूलाई पनि त्यही ज्ञान प्रभावित गर्न सक्यौँ भने विद्यार्थीले पनि आफ्नो परिवार र टोल छिमेकमा पनि त्यो कार्यक्रमहरू लिएर जाँदाखेरि चाहिँ त्यो अझ झन् इफेक्टिभ र फ्रुटफुल हुने म देख्दछु।
त्यस्तै कार्यक्रममा सहभागी विद्यार्थीहरू कार्यक्रम पश्चात आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
हाम्रो माइन्डमा 10% चाहिँ कन्सियस माइन्ड अनि 90% चाहिँ अनकन्सियस माइन्ड हुँदो रहेछ, जसमा चाहिँ 10%मा चाहिँ हामीले कुराहरू खेलाउँदो रहेछौँ अनि त्यो 10%को कुराहरू चाहिँ 90% अनकन्सियस माइन्डमा गइसकेपछि चाहिँ त्यो कुरा हामीले गर्छौँ नै गर्छौँ।
हामी 6 बजेदेखि 7 बजीसम्म फोन चलाउँछौँ भने फेरि अर्को दिन पनि हाम्रो त्यो रुटिन बसिसकेको हुन्छ कि, अनि हाम्रो माइन्डले फोन माग्छ कि, त्यही कारण हामीले हाम्रो फोनको पनि कम प्रयोग गर्नुपर्छ।
हामीले माइन्डलाई कसरी त्यो ध्यान केन्द्रित गर्ने, हामीले माइन्डलाई कसरी नेगेटिभ कुराहरूबाट कसरी डाइभर्ट गर्ने त्यो कुरा सिक्यौँ।
जति नै गाह्रो चिज पनि हामीले चाहिँ इफ त्यो कुरालाई मजाले पढेको छ र लाइक शान्त दिमागले सोचेर बिस्तारै सास फेर्दै बसियो भने त्यो हामीले जे चिजलाई पनि रिकल गर्न सक्छौँ।
कार्यक्रममा मानसिक स्वास्थ्यका विभिन्न पक्षबारे जानकारी गराउनका साथै मानसिक स्वास्थ्य समस्याका विभिन्न सङ्केतहरूको बारेमा समेत चर्चा गरिएको थियो।